अविरल वर्षापछि आएको बाढीका कारण किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ आश्रय लिइरहेका सुकुम्बासीहरू पुनः विस्थापित भएका छन्। बाढीका कारण होल्डिङ सेन्टरभित्र पानी पसेपछि प्रभावित परिवारहरूले आफ्ना सामान बाहिर निकालेर सुरक्षित स्थानमा राखेका थिए। होल्डिङ सेन्टरमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगले विस्थापितहरूलाई किर्तिपुरको स्मृति भवनमा अस्थायी रूपमा राखिएको छ। निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सम्हाल्नु भएको छ। यसअघिका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी यही असार 23 गते 65 वर्ष उमेर हदका कारण अवकाश भएपछि त्यसपछिको वरियतामा रहनुभएका आयुक्त डाक्टर तुलाधरलाई सो जिम्मेवारी सरेको हो। आयुक्त भण्डारीकै नेतृत्वमा गत फागुन 21 गते प्रदेश सभा सदस्यको निर्वाचन सम्पन्न भएको थियो। 5 सदस्यीय हुने आयोगका हाल आयुक्त डाक्टर तुलाधर र आयुक्त सगुन शमशेर जबरा कायम हुनुहुन्छ। तत्कालीन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको 2082 वैशाख 5 गते र तत्कालीन निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको 2079 फागुन 4 गते कार्यकाल सकिएको थियो। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका लागि सिफारिस गरिएका 3 जना विरुद्ध उजुरी आह्वानसहित सुनवाई प्रक्रिया सुरु गरेको छ। संवैधानिक परिषदले मानबहादुर कार्की मोरङलाई प्रमुख निर्वाचन आयुक्त तथा डाक्टर राजीव सुब्बा काठमाडौँ र गुरुप्रसाद वाग्ले ओखलढुङ्गालाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि क्षेत्रमा कालोबजारी, कृत्रिम अभाव सिर्जना गर्ने, कृषि सामग्री लुकाउने वा कृत्रिम रूपमा मूल्यवृद्धि गर्ने गतिविधि देखिए तत्काल मन्त्रालयको हटलाइन नम्बरमा सम्पर्क गर्न किसान, उपभोक्ता तथा सर्वसाधारणलाई अनुरोध गर्नुभएको छ। शनिबार जिल्लाका विभिन्न स्थानमा पुगी कृषि क्षेत्रको छड्के अनुगमन तथा किसानहरूसँग विद्यमान समस्या र समाधानका उपायबारे संवाद गर्दै उहाँले बजारमा कालोबजारी तथा कृत्रिम अभाव सिर्जना गर्ने, कृषि सामग्री लुकाउने तथा कृत्रिम रूपमा मूल्यवृद्धि गर्ने जस्ता गतिविधि भएमा तत्काल जानकारी गराउन सरोकार भएका सबैलाई आग्रह गर्नुभयो। उहाँले मन्त्रालयमा यस्ता उजुरी प्राप्त हुन साथ सम्बन्धित निकाय परिचालन गरी तत्काल अनुगमन गरिने र दोषी ठहरिएका व्यक्ति वा व्यवसायमाथि कानुन बमोजिम कडा कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। किसानको हित विपरीत हुने कुनै पनि गतिविधिप्रति सरकार शून्य सहनशीलताको नीतिमा रहेको उहाँको भनाइ छ। बाली लगाउने मुख्य समयमा किसानले सहज रूपमा मल, बिउ, विषादी तथा अन्य कृषि सामग्री पाएका छन् वा छैनन्, बजारमा कालोबजारी, कृत्रिम अभाव तथा कृत्रिम मूल्यवृद्धि भए नभएको अवस्थाबारे स्थलगत रूपमा मन्त्री चौधरीले जानकारी लिनुभएको हो। उहाँले चितवनका विभिन्न पालिका तथा खेतबारीमा पुगेर किसानसँग प्रत्यक्ष भेटघाट तथा संवाद गर्नुभएको हो। पूर्व अर्थमन्त्री रामेश्वर खन्नाले देशमा सबै राजनैतिक दलप्रति जनताको निराशा बढ्दै जानु राम्रो सङ्केत नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै उहाँले अहिले देखिएको अवस्था सामान्य नभएको उल्लेख गर्नुभएको छ। जे भइरहेको छ सबै ठिक भएको छैन। उनीहरू खराब थिए, यी पनि खराब रहेछन्। कुनै पार्टी ठिक छैनन् भन्ने मत बढ्दै जानु कदापि राम्रो होइन, खनालले शनिबार आफ्नो फेसबुक वालमा लेख्नु भएको छ। उहाँले वर्तमान परिस्थितिलाई सुधार्ने प्रमुख जिम्मेवारी सरकारको भएको उल्लेख गर्दै सत्तापक्षले जनविश्वास कायम गर्न आवश्यक पहल गर्नुपर्नेमा जोड दिनुभयो। पूर्व अर्थमन्त्री खनालले केही मन्त्रीहरूको कार्यशैलीप्रति पनि असन्तुष्टि जनाउनुभयो। स्थिति सुधार्ने प्राथमिक दायित्व सत्ताकै हो, उहाँले लेख्नुभएको छ। तर केही मन्त्रीमा विनयशीलता फिटिकै देखिएन। काठमाडौँको बुद्धनगरमा शनिबार बिहान आत्मदाहको प्रयास गरेका 45 वर्षीय आश्विन राउतको उपचारका क्रममा बिहिबार अस्पतालमा निधन भएको छ। शनिबार बिहान आफ्नै घरमा शरीरमा पेट्रोल छर्केर आगो लगाएका राउतलाई गम्भीर अवस्थामा उद्धार गरी वीर अस्पताल पुर्याइएको थियो। अस्पतालका अनुसार उनको शरीर 55% जलेको थियो। उपचारमा संलग्न डाक्टर पीयूष दाहालका अनुसार उपचारकै क्रममा राउतको मृत्यु भएको हो। यसअघि राउतका भाइ दीपक राउतले दिएको जानकारी अनुसार बिहान करिब 6 बजेतिर परिवारमा श्राद्धको तयारी भइरहेको र श्रीमती नुहाउन गएको समयमा आश्विनले बाहिर स्कुटरबाट पेट्रोल निकाली शरीरमा खन्याएर आगो लगाएका थिए। बाहिर आवाज आएपछि निस्केकी श्रीमती, छिमेकी र नजिकैको होस्टेलका युवाहरूको सक्रियतामा आगो निभाई उनीलाई तत्काल अस्पताल पुर्याएको थियो। पारिवारिक स्रोतका अनुसार राउतको एक वर्ष अघि स्पाइनल कर्डको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि सोचे अनुरूप स्वास्थ्यमा सुधार नहुँदा उनी केही समयदेखि मानसिक तनावमा थिए र थप उपचारको लागि तयारी भइरहेको थियो। घटनापछि केही सञ्चार माध्यमहरूले यसलाई पारिवारिक विवाद र राजनीतिकरण जोडेर समाचार सम्प्रेषण गरेको भन्दै मृतकका परिवारले गम्भीर आपत्ति जनाएका थिए। वास्तविक तथ्य नबुझी अनुमानका भरमा भएका भ्रामक समाचारले शोकको घडीमा परिवारलाई थप मानसिक पीडा दिएको भन्दै भाइ दीपकले जिम्मेवार र संयमित पत्रकारिताका लागि सञ्चार माध्यमहरूसँग आग्रह गर्नुभएको थियो। आत्मदाह गरेका मुगुका गणेश नेपालीको न्यायको माग गर्दै काठमाडौँको वीर अस्पताल अगाडि प्रदर्शन गरिएको छ। शनिबार दिउँसो प्रदर्शनकारीहरूले सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा विरुद्ध चर्को नाराबाजी गरेका थिए। प्रदर्शनका क्रममा सहभागीहरूले प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछानेलाई लक्षित गर्दै विभिन्न नारा लगाएका थिए। प्रदर्शनलाई मध्यनजर गर्दै सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। गणेश नेपालीको शव हाल त्रिवी शिक्षण अस्पताल चिसिङमा पोस्टमार्टमका लागि राखिएको छ। आफन्तहरूले आफ्ना माग पूरा नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। जापानको अन्तरिक्ष निकायले पुनः प्रयोग गर्न मिल्ने प्रयोगात्मक रकेटको पहिलो परीक्षण उडान सफलतापूर्वक सम्पन्न गरेको छ। अन्तरिक्ष प्रक्षेपण लागत घटाउने र विश्वव्यापी अन्तरिक्ष बजारमा प्रतिस्पर्धी बन्ने लक्ष्यसहित जापानले यो प्रविधिको विकास अघि बढाएको हो। जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सीको उत्तरपूर्वी जापान स्थित नोसिरो परीक्षण केन्द्रमा शनिबार गरिएको प्रक्षेपणका क्रममा आरबीएक्स रकेटले 1 मिनटभन्दा कम समयको उडान भरेको थियो। परीक्षणका क्रममा रकेट केही समय हावामा स्थिर रह्यो, तेर्सो दिशामा अघि बढ्यो र सुरक्षित रूपमा अवतरण गरेको जेएएक्सएले जनाएको छ। जेएएक्सएका पुनः प्रयोग योग्य रकेट परियोजना प्रमुख तामाखुसी इतोका अनुसार रकेटले परीक्षणका क्रममा योजना अनुसार प्रदर्शन गरेको थियो। रकेटले करिब 11 मिटर उचाइ हासिल गर्दै अवतरण गर्नु अघि ठाडो अवस्थामा 16 मिटर तेर्सो दूरी तय गरेको थियो। अमेरिकी कम्पनी स्पेसएक्सले पुनः प्रयोगयोग्य रकेट प्रविधिको प्रयोग मार्फत अन्तरिक्ष प्रक्षेपण लागत घटाउँदै आएको अवस्थामा जापानले पनि सोही प्रविधिमा आधारित क्षमता विकास गर्न खोजिरहेको छ। यो परीक्षण जापानको अन्तरिक्ष कार्यक्रमका लागि महत्त्वपूर्ण कदम मानिएको छ। यसले हाल प्रयोग भइरहेको एक पटक मात्र प्रयोग गर्न मिल्ने H-3 रकेटको तुलनामा कम लागतमा प्रक्षेपण सेवा विकास गर्ने लक्ष्यमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। चीनले आफ्नो रकेटको पहिलो चरण सफलतापूर्वक पुनः प्राप्त गरेको घोषणा गरेको भोलिपल्टै जापानले यो परीक्षण गरेको हो। जापानबाट चीनतर्फ धकेलिएको आँधी बाबीका कारण ताइवानमा 14,000 भन्दा बढी मानिस आफ्नो घर छोडेर भाग्न बाध्य भएका छन् भने धेरै पसल तथा व्यवसाय बन्द रहेको जनाइएको छ। बाबीले आँधी ओकिनावामा हजारौंलाई प्रभावित बनाएको छ भने आइतबार बिहान चीनमा अवतरण गर्ने अपेक्षा गरिएको छ। बाबीका कारण आएको तीव्र हावा र भारी वर्षाले सबैभन्दा बढी प्रभावित क्षेत्र ताइवानको बन्दरगाह सहर किलुङमा सडक सुनसान भएको जनाएको छ। गत सोमबार गुआम र उत्तरी मारियानासामा प्रहार गरेपछि बाबीले प्रशान्त महासागर क्षेत्रमा अवतरण गरेको जनाइएको छ। ताइवानको केन्द्रीय मौसम विभागले CWA बाबीको अधिकतम निरन्तर हावाको गति 144 किलोमिटर प्रति घण्टामा झरेको जनाइएको छ भने शनिबार करिब 180 किलोमिटर प्रति घण्टाको हावाको साथले आँधीबेरीको तीव्रतामा कमजोर भएको बताइएको छ। CWAले उत्तरी ताइवानमा भारी वर्षा र बाबी टापुको उत्तरमा पुग्दा तटमा 10 मिटर अग्लो खतरनाक छालको चेतावनी दिएको छ। आँधीका कारण 27,000 भन्दा बढी घर बिजुली विहीन भएको जनाइएको छ। आँधीको प्रभाव शनिबार दिउँसोको समयमा बढी प्रभावकारी हुने CWA का पूर्वानुमानकर्ता जेसन टेङलाई उद्धृत गर्दै AFPले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ध्वस्त पार्ने धम्की दिँदै अमेरिकी सेना त्यसका लागि तयार रहेको र इरानलाई लक्षित गरी प्रहार गर्न 1000 क्षेप्यास्त्र पूर्ण तयारी अवस्थामा राखिएको बताउनुभएको छ। सामाजिक सञ्जालमा गरिएको पोस्टमा उहाँले इस्लामिक गणतन्त्र इरानमाथि क्षेप्यास्त्र ताकेर पूर्ण तयारी अवस्थामा राखिएको जनाउनु भएको हो। यदि इरानी सरकारले विश्वका विभिन्न स्थानमा व्यक्त गरेको संयुक्त राज्य अमेरिकाका बहालवाला राष्ट्रपतिको हत्या गर्ने वा हत्याको प्रयास गर्ने धम्कीलाई कार्यान्वयन गर्यो भने त्यसको लगत्तै हजारौं थप क्षेप्यास्त्र प्रहार गरिने उहाँले बताउनुभएको छ। यसैबीच इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले अमेरिकाले समझदारी पत्रको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल एक्समा गरिएको एक पोस्टमा उहाँले इरानले अहिलेसम्म आफ्नो प्रतिबद्धता पालना गर्दै आएको र यो उल्लङ्घन अमेरिकाद्वारा गरिएको अन्य उल्लङ्घन र गलत कदमको श्रृङ्खलाकै एक हिस्सा भन्दै यसमा दुवै पक्षको पालना अनिवार्य हुने बताउनु भएको छ। एसिसी अन्डर-19 महिला प्रिमियर कपमा नेपालले कतारमाथि एकतर्फी जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गरेको छ। नेपालले कतारलाई 105 रनको फराकिलो अन्तरले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 130 रन बनाएको थियो। नेपालका लागि सावित्री धामीले सर्वाधिक 52 रन बनाउनुभयो। साना प्रवीणले 27 रन जोड्नुभयो भने अन्जिला पाठक 23 रनमा अभिजित रहनुभयो। कप्तान सोनी पाखरिन भने खाता नै खोल्न नसकी आउट हुनुभयो। 131 रनको लक्ष्य पछ्याएको कतार नेपाली बलरहरूको पछिल्लो आक्रमण अघि निरीह बनेको थियो। कतारको टोली 12 ओभरमै 25 रनमा अल आउट भएको थियो। कतारका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। टोलीका लागि सर्वाधिक रन 4 मात्र रहेको थियो। नेपालका लागि रचना चौधरीले 3 ओभरमा 2 रन मात्र दिएर 3 विकेट लिनुभयो। रिया शर्माले 3 ओभरमा 6 रन दिएर 3 विकेट लिनुभयो र मनिषा उपाध्यायले 2 तथा अनु कड्यालले 1 विकेट लिनुभयो। नेपालले अब दोस्रो खेलमा सिङ्गापुरसँग खेल्नेछ।